MB tour and ट्राभलबाट श्री विष्णु शाही ठकुरी सरलाई सम्मान गरिदिनु।
संस्थापक र सल्लाहकार तमु ल्होतमुइ, थुम ल्होतमुइ तर्फबाट र चु संस्था तर्फबाट छ्याजलो फ्याफुल्ला, अभिवादन। आज यस गुरुङ सेवा समितिको 11औँ ल्होसार उपलक्ष्यमा टाढा टाढाबाट पाल्नुभएको अतिथिगणहरू एवं सम्पूर्ण आज यस चिउ ल्होसारलाई आफन्त मानेर पाल्नुभएको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र हामीले पुस 14 गते फो ल्होसारलाई बिदाई गरी चिउ ल्होसार आगमनको हामी राति 12 बजेपछि हामी धनुष बाण फालेर स्वागत गरेको थियौँ। तर प्रवासमा हुनाले हामीले त्यही बेला कार्यक्रम गर्न नपाएको हुनाले आज हामी आइतबार पारेर कार्यक्रम गरिरहेका छौँ।
म आज हाम्रो गुरुङ सेवा समितिको यो गुरुङ, केही नेपालीहरूको संस्था पनि रहेछ, त्यसमध्येमा हामी गुरुङ सेवा समितिको पनि एउटा दिल्लीमा संस्था छ। यो संस्थाको मुख्य उद्देश्य के हो, यो कुरा म तपाईँहरूलाई आज स्पष्ट गर्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य, हामीले कुनै राजनीतिक गर्नको निम्ति, कुनै राजनीतिक पार्टीले सपोर्ट गर्नको निम्ति हामीले गुरुङ सेवा समितिको स्थापना गरेको होइन। हामीले गुरुङ सेवा समिति स्थापना गरेको मुख्य कारण हाम्रो भाषा, संस्कार र संस्कृतिलाई बचाएर राख्नको निम्ति मात्रै यो गुरुङ सेवा समितिको स्थापना गरेको हो। जस्तै हाम्रो भाषा, हामीले 1 देखि 100सम्म हामी भाषा बोल्छौँ, क देखि ज्ञसम्म हामी भाषा बोल्छौँ। हाम्रो पालामा त अहिलेको बच्चाहरूले त अलिकति घरमैबाट नेपाली भाषा बोल्न सुरु गर्छ, तर म आफै खुदैले स्कुलमा गएर बल्ल मैले नेपाली भाषा बोल्न सिकेको। म आफू घरमा गुरुङ भाषा बोल्थेँ, धेरै पछि 8-9 वर्षपछि बल्ल मैले नेपाली भाषा बोल्न सिकेको। अनि र हाम्रो भाषा जस्तै आज मैले मेरो सामुने म लगायत स्टेजमा पनि र मेरो सामुने यहाँ बस्नुभएका हजुरहरूले, यो सानो सानो नानीहरूले, हाम्रो दिदीबहिनीहरूले, आमाहरूले, बज्यैहरूले, दाईहरूले, बाउहरूले आज हाम्रो गुरुङ वेशभूषामा यहाँ आउनु हुँदाखेरि आज हेर्नुहोस् कति राम्रो लागेको छ। यो नै हाम्रो भाषा, वेशभूषा, यसलाई बचाएर राख्नुपर्छ, हाम्रो संस्कारलाई बचाएर राख्नुपर्छ, संस्कृतिलाई बचाएर राख्नुपर्छ। यदि भाषा, संस्कार र संस्कृति भएन भने त्यो व्यक्तिको चिनारी नै हराउँछ।
तमु सेवा समिति दिल्लीले निमन्त्रणा गरेर पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म बालकाशी गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई चिउ ल्होसार 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गुरुङहरूको विशेषता नै एकता हो। हामी कति भाग्यमानी गुरुङ भएर जन्मिनुमा, ताकि हामी नेपालको विभिन्न स्थानमा जन्मिएर यो दिल्ली जस्तो सहरमा आएर यसरी एकबद्ध भएर बस्नु असाध्यै महत्त्वपूर्ण कुरा हो, असाध्यै ठुलो कुरा हो। हामीमा त्यो एकता छ, त्यो सरल स्वभाव छ, सहयोगी भावना छ, त्यो स्वाभिमान छ। यहाँ मैले गुरुङहरू मात्रै नभएर थुप्रै गैर गुरुङहरू पनि मैले यहाँ उपस्थिति पाएँ। त्यो उपस्थितिले अझ गौरवान्वित छु म, असाध्यै खुसी खुसी छु। यहाँहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न। चु ल्होसारले जति पनि हाम्रा नराम्रा ग्रहहरू, दशाहरू सबै खतम गरेर हामीले अब आगामी दिनहरूमा हामी सबैले सोचेको, आँटेको इच्छा आकांक्षाहरू पुरा होस् भनिकन म सबै हाम्रा पितृदेवताहरूलाई पुज्न चाहन्छु, भन्न चाहन्छु कि यहाँहरूको आशीर्वादले हामी सबैले यहाँले देखाइराखेको मार्ग निर्देशकलाई पछ्याउँदै अगाडि बढ्न सकुन् भन्ने कामना पनि गर्न चाहन्छु। यो संजोग भन्नुपर्छ, म नेपालदेखि मेरो सासु आमाको ट्रिटमेन्टको लागि राजीव गान्धी क्यान्सर अस्पतालमा आएको थियो। यो संजोग भन्नुपर्छ। म अत्यन्तै भाग्यमानी ठानेकी छु, जुन हाम्रो तमु सेवा समिति दिल्लीले मलाई निमन्त्रणा गर्नुभयो विशेष अतिथिको रूपमा। यति धेरै, ताकि मैले यति धेरै समाजमा कुनै उल्लेखनीय काम गरेको छैन र पनि उहाँहरूले मलाई मूल्याङ्कन गर्दै सानो उमेरमा नै थुप्रै कार्य गरिसकेको भनेर जुन सम्बोधन गर्नुभयो, त्यति साह्रो लायकको त छैन, तैपनि यहाँले लायक सम्झिनुभयो। त्यसको लागि आयोजक कमिटीलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र मैले योभन्दा पहिला पनि दिल्ली तमु समाजका युवा समितिसँग भेट्ने मौका पाएको थिएँ। हाम्रो गोपीराज दाईको निमन्त्रणामा उहाँकै घरमा मिठो खाना खाएर यहाँको नानी बाबुहरूसँग भेट्ने एउटा मौका मिलेको थियो। त्यति बेला मलाई एउटा के चाहिँ लाग्यो भने यहाँको नानी बाबुहरूले आफ्नो भाषा बोल्न नजानिए तापनि एटलिस्ट नेपाली भाषासम्म पनि बोलिदिए हुन्थ्यो भन्ने म त्यो चाहन्थेँ। तर यहाँको नानी बाबुहरूले एकदमै सरल तरिकाले हिन्दीमा कुरा गरिराखेको पाएँ मैले। यो विडम्बना हो। हाम्रो आफ्नो मातृभाषालाई कदर गर्नुपर्छ, हाम्रो मौलिकतालाई कदर गर्न जान्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। त्यसै कारणले गर्दाखेरि नै म यो चलचित्र क्षेत्र मार्फतबाट, गीत सङ्गीतको मार्फतबाट गुरुङहरूको पहिचान, गुरुङहरूको मौलिकतालाई जोगाइराख्नुपर्छ भन्ने एउटा आस्था राख्ने व्यक्ति भएको हुनाले होला, मलाई ती नानी बाबुहरूबाट गुरुङ भाषा सुन्न पाए हुन्थ्यो जस्तो मलाई एकदमै लागिरहेको थियो। तर मैले नेपाली भाषा पनि बोलेको पाइनँ। यो अलिकता दुःखद कुरा हो। तर यस्तो खालको जमघटले हाम्रो पोसाक, गुरुङहरूको विशेष पोसाक के हो त र गुरुङहरूले बोल्ने भाषा के हो, यो यस्ता खालको प्रोग्रामहरूले ठुलो महत्त्व दिन्छ, ताकि उनीहरूले हाम्रो वेशभूषा यो रहेछ, हाम्रो भाषा यो रहेछ। हो, मैले आज गुरुङ भाषामा भाषण गर्नु पर्यो भने पनि मेरो घर लमजुङ पुरानो गाउँ, अहिले म विवाह भएर कास्कीको नामर्जुङ गाविस वडा नम्बर 2 ताङतिङ हो अहिले घर। मलाई यताको भाषा, कास्केली भाषा, लमजुङे भाषा, दुवै थरीको भाषा मलाई एकदमै सहज तरिकाले म बुझ्न सक्छु, बोल्न पनि सक्छु। हामीले बोल्न नजाने तापनि कमसेकम बुझ्न सक्नेसम्म चाहिँ बनाउनुपर्छ है हाम्रो छोराछोरीलाई, हाम्रो सन्ततिलाई भन्ने मेरो आफ्नो कामना हो। तसर्थ यहाँहरू सम्पूर्णले आफ्नो तरिकाबाट, आफ्नो तर्फबाट आफ्नो नानी बाबुहरूलाई गुरुङ भाषामा एक दुई शब्द भने पनि बोल्न नसके तापनि बुझ्न सक्नेसम्म बनाउनुपर्छ भन्ने जानकारी सहित यहाँहरूलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। आज गुरुङ समुदायको च्यो ल्होसारको उपलक्ष्यमा यहाँ आयोजित कार्यक्रमका सभाध्यक्ष महोदय एवं गुरुङ सेवा समितिका अध्यक्षज्यू तथा गुरुङ सेवा समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, मञ्चमा आसीन बालकाशी गुरुङ लगायत विशिष्ट एवं अतिथिज्यूहरू, यहाँ उपस्थित दिल्लीमा अवस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस ल्होसार कार्यक्रममा उपस्थित हुनुभएका तमु समुदायका सम्पूर्ण तमु समुदायहरू, उपस्थित नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र उपस्थित जनसमुदायहरू, म नेपाली राजदूतावासको तर्फबाट, महामहिम राजदूतको तर्फबाट र हाम्रो डिसिएमको तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत च्यो ल्होसारको सन्दर्भमा तपाईंहरू सम्पूर्ण तमु समुदायहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद, नमस्कार गर्न चाहन्छु। तपाईंहरूले आज चु ल्होछारको अवसरमा यो कार्यक्रम आयोजना गर्न गइरहनुभएको छ। अघिल्लो वर्षको मृग वर्षको समाप्तिसँगै चु ल्होछारको सुरुवातमा अघिल्लो वर्षमा भएका सम्पूर्ण नराम्रा कुराहरूलाई बिर्सेर अब आउने वर्षमा सम्पूर्ण राम्रा, असल र सद्भावपूर्ण कुराहरू पुरा होऊन्, हाम्रा आशाहरू, आकांक्षाहरू पुरा होऊन् र ती हाम्रा पितृदेवले ती कुराहरू पुरा गरून् भनेर जुन यो कार्यक्रम आयोजना गर्नु भइरहेको छ, ती तपाईंहरूका आशा, आकांक्षा र मनोकामनाहरू पुरा होऊन् भनेर म भगवानसँग प्रार्थना गर्न चाहन्छु र तपाईंहरूका पितृदेवो भवसँग पनि प्रार्थना गर्न चाहन्छु, तपाईंहरूले आश गरेका सम्पूर्ण मनोभावनाहरू पुरा होऊन्। आज यो अवसरमा, तपाईंहरूको चु ल्होछारको अवसरमा यसरी पुस 20 को मध्यरातमा तपाईंहरूले पुरा गर्नुपर्ने जुन कार्यक्रम थियो, तपाईंहरू यसरी प्रवासमा रहेर विभिन्न पेसा व्यवसाय तथा काममा संलग्न रहेर पनि आफ्नो समयलाई, बिदाको समयलाई उपयोग गरेर आज यो चु ल्होछार मनाउन गइरहनुभएको छ। यो तपाईंहरूको बहुतै प्रशंसायोग्य काम हो। आफूले पाएको थोरै समय आफ्नो परिवारलाई, आफ्ना अन्य काम, व्यक्तिगत कामहरूलाई छुट्याएर पनि उभारेर यो समाजका लागि, यो समूहका लागि र आम रूपमा भन्ने हो भने नेपाली समुदायको लागि र सिँगै नेपालको लागि योगदान गर्नुभएको छ, त्याग गर्नुभएको छ। त्यसका लागि हाम्रो नेपाल एम्बेसी तपाईंहरूप्रति आभार व्यक्त गर्न चाहन्छ। यो कार्यक्रम तपाईंहरूले शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानिसको चिनारी हराउँछ भनेर स्लोगान राखेर सुरु गर्नुभएको छ। यो नारा बहुत दिल छुने नारा तपाईंहरूले लेख्नुभएको छ मञ्चको अगाडि। यसरी तपाईंहरूले सिँगै तमु समुदायहरूको चिनारीलाई अगाडि बढाउन यो यस्ता कार्यक्रमहरू हरेक साल गर्नुभएको छ र म तपाईंहरूको यो तेस्रो कार्यक्रममा यहाँ उपस्थित भएको छु। तमु समुदायको मात्र चिनारी होइन, यो तपाईंहरूले गर्ने कार्यक्रमबाट तमु समुदायको चिनारी त हुन्छ हुन्छ, आम नेपालीको पनि चिनारी हुन्छ र आम नेपालीहरूलाई एकताबद्ध गरेर हामी सम्पूर्ण नेपालीहरू एक हौँ, हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर रहन्छौँ र हामी एकताबद्ध भएर डटेर लड्छौँ, डटेर सङ्घर्ष गर्छौँ र डटेर प्रगतिको पथमा लम्कन्छौँ भन्ने तपाईंहरूले यसबाट सन्देश दिन खोज्नुभएको छ। त्यसका लागि म तपाईंहरूलाई हृदयबाटै आभार व्यक्त गर्न चाहन्छु। तपाईंहरूप्रति हामी सिँगै रूप
सङ्घ गुरुङ सेवा समितिको तर्फबाट र गुरुङ सेवा समितिका सम्पूर्ण गुरुङ सेवा समितिको एक्जिक्युटिभ तर्फबाट र गुरुङ सेवा समितिका आमा समूहका तर्फबाट, गुरुङ सेवा समितिका कलाकार नानीहरूको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद गर्दछौँ। र सर्वप्रथम म तपाईँहरूको बिचमा केही कुरा म राख्न चाहन्न, बट किनभने सबभन्दा मेन हाम्रो समयको प्रभावले गर्दा हाम्रो कलाकार नानीहरू निकै छ। र यसमा बरु अब म यो मेरो दुई शब्दलाई म छोटकरी गर्दै, यहाँ कलाकार नानीहरू चाहिँ एकदमै हतार भइरहेको छ र हामी पनि कलाकार नानीहरूको चाहिँ प्रस्तुति हेर्न हामी पनि एकदम हतार भइरहेको छ।
करण थापा, कृष्ण, सुमित, विष्णु, एन्जेला गुरुङ, एन्जेला गुरुङ।
ताली दर्शकवृन्दहरू, घर ताली बजाइदिनु। साथसाथै यसो छोरी पनि हात हालिदिनु।